पाल्चोक हो, काठमाडौँ बस्छु स्वयम्भूमा। सो यो अहिले यो cycling for cancer survival support भनेर जुन अहिले आइराख्यौँ, सुरुमा त धन्यवाद दिन चाहन्छु म यहाँ जुन भोजपुरमा आइपुग्दा आज हाम्रो छैटौँ दिन भयो। अनि अहिलेसम्म चाहिँ हाम्रो टिम, एभ्रिथिङ, बाइक, एभ्रिथिङ सबैले राम्रो छ। त्योभन्दा अगाडि यो भिजन कहाँबाट आयो, यो के को लागि, अनि यो मध्य पहाडी लोकमार्ग नै किन भन्ने कुरा अलिकति प्रश्न बनाउन चाहन्छु म। सुरुमा त यो क्यान्सरभन्दा अगाडि मेरो आफ्नो खेल क्षेत्रको बारेमा अलिकति सुनाउँछु म तपाईँहरूलाई। 2016मा आइसकेपछि चाहिँ एउटा माउन्टेन बाइकर भनेर एउटा खेलाडीको रूपमा अगाडि आएँ। त्योभन्दा अगाडि चाहिँ म टुरिज्म प्लस माउन्टेन बाइकको टुरहरू चलाउँदै गरिराखेको अवस्था थियो। अनि 16बाट गेम खेल्दै खेल्दै आएपछि 19सम्म खेलेँ। 20मा त कोरोनाको टाइम पनि भयो, त्यही बेलामा मलाई क्यान्सर भएको अनाउन्स पनि भयो। सो 2020 र 2021 2 वर्ष चाहिँ म लाई क्यान्सरले ढलाएर राख्यो भनौँ न, क्यान्सरसँग फाइट गर्दै। हुन त अहिलेसम्म पनि फाइट नै गरिरहेको छु, अहिलेसम्म पनि डिफेन्डिङ नै गरिरहेको छु। एनिवे 2 वर्ष भइसकेपछि अनि 2022बाट चाहिँ म फेरि कम ब्याक भयो, किनभने मेरो काम, मेरो खेल सबै कुरा अहिलेसम्म आइपुग्दाखेरि मैले नेसनल च्याम्पियनसिप 3 चोटि जितेको छु माउन्टेन बाइकमा। अनि नेसनल इन्टरनेसनल गेमहरू धेरै खेलेको छु। त्यसमध्येमा इन्टरनेसनल गेम चाहिँ मैले 2019मा के अरे युरोपमा खेलेँ 7 डेजको। त्यसपछि भर्खरै यो क्यान्सर पछाडि पनि धेरै गेमहरू खेलेँ मैले। लास्ट मार्चमा मात्रै साउथ अफ्रिकामा केप एपिक भन्ने एउटा गेम, जुन चाहिँ सबैभन्दा ठुलो इभेन्ट हो माउन्टेन बाइकको, त्यहाँ पनि खेल्ने एउटा मौका पाएँ। र पहिलाको टाइमभन्दा पछाडिको दिनहरूमा, क्यान्सर पछाडि भनौँ न, त्यो दिनहरूमा मेरो टाइमिङ चाहिँ एकदमै राम्रो भएर जितेको रेकर्डहरू धेरै छ। यो त भयो मेरो गेम क्षेत्रको कुरा। अर्को कुरा चाहिँ यो जुन क्यान्सर चाहिँ को सम्बन्धीको कुरा गर्दाखेरि चाहिँ 22बाट चाहिँ म फेरि कम ब्याक भएँ। अनि त्यो जुन यो क्यान्सरसँग रिलेटेड भएर क्यान्सर सर्भाइभरहरूलाई कसरी सहयोग गर्न सकिन्छ त, गर्नु पर्दो रहेछ त भन्ने हिसाबले चाहिँ म आफैले भोगेको कुरा भएर चाहिँ क्यान्सर एकदमै महँगो रोग भएको भएर, महँगो पनि हो, यो एकदमै पीडादायक छ, यसको दुखाइ पनि एकदमै सहन नसक्ने खालको छ। गर्दाखेरि हाम्रो देशमा भनौँ न एउटा गरिबीको रेखामुनि त धेरैजना मान्छेहरू छ। मैले सधैँ भनिराखेको कुरो चाहिँ के हो भन्दाखेरि बिरामीलाई भर्ना गरिराखेर खर्च खोज्न जानुपर्ने सिचुएसनहरू धेरैजनासँग छ क्या। त्यसले गर्दाखेरि त्यस्तो क्रिटिकल अवस्थामा चाहिँ जुन एक डोज औषधि दिनको लागि भौतारिएर हिँड्नुपर्ने सिचुएसनमा चाहिँ यो एउटा चाहिँ च्यारिटी राइड, यो जुन च्यारिटी राइड हो, यो च्यारिटी राइडले त्यहाँनिर हामीले अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने नै हो। सो यो पूर्व पश्चिमको यो लोकमार्ग नै किन भन्दाखेरि चाहिँ यो चाहिँ वान अफ the longest र च्यालेन्जिङ रुट पनि हो नेपालमा हेर्दाखेरि। सो यो 1800 किलोमिटरको दूरी पार हुनेछ हामीले चाहिँ चिवा भन्ज्याङबाट चुलाघाट पुग्दाखेरि। अनि यो 1800 किलोमिटर पार गरिरहँदाखेरि चाहिँ धेरैभन्दा धेरै जिल्लाहरूसँग हामी छुएर, धेरैभन्दा धेरै गाउँ बस्तीहरूसँग हामी घुलमिल गरेर, अघि डाक्टर साहबले भने जसरी धेरै हामीले प्रोग्रामहरू चाहिँ जनसमुदायमा चाहिँ क्यान्सर सम्बन्धीको अवेरनेस प्रोग्रामहरू, केही कुराहरू थाहा दियो भने, त्यही कुराहरूले मानिदियो भने हामीले न्यूनीकरण गर्न त सकिन्छ नि एटलिस्ट भन्ने नै भएको भएर हामीले धेरै ठाउँमा चाहिँ यो प्रोग्रामहरू पनि राख्दै आइरहेका छौँ। र अर्को कुरा हाम्रो यो सम्बन्धी एउटा डकुमेन्ट्री पनि बन्दैछ। हाम्रो 14 पिक्स अनि भाइहरू, मनिष भाइहरू उहाँहरू जोडिनु भएको छ। उहाँहरूले पनि एउटा यो प्रोग्रामको होल चाहिँ प्रोग्रामको एउटा राम्रो डकुमेन्ट्री बनाइदिने कुरो पनि भएको छ। र यो चाहिँ every one is helping me क्या, यो चाहिँ सबैजनाले, जस्तै डाक्टर साहबहरू भयो, डाक्टर दावा सर भयो, सबैजनाले भिडियो एभ्रिथिङ चाहिँ उहाँहरू आफ्नै खर्चमा अहिले मलाई सपोर्ट गरिराख्नु भएको छ, यो प्रोग्रामको लागि सपोर्ट गरिराख्नु भएको छ। यो हुन त अहिले तुरुन्तै बनेको प्रोग्राम होइन, धेरै अगाडिदेखि नै मेरो मनमा लागिराखेको प्रोग्रामहरू चाहिँ सेयरिङ गर्ने मौका पाएँ।
सबभन्दा सुरुमा त मैले डाक्टर विकाससँग सेयरिङ गरेँ होइन, हाम्रो गेमकै सिलसिलामा। अन्त सेकेन्डचोटि तारा सरले मलाई इन्टरभ्यू लिइराख्नु भएको थियो गेमकै अन्तिममा, याक एट्याक भन्ने एउटा गेममा। अनि त्यसपछि उहाँलाई पनि मैले सुनाइसकेपछि त्यो एक कान दुई कान गर्दा गर्दै धेरैजनासँग आज ठुलो टिम, आज हामीसँग 15-16 जनाको टिम छ। यो सबै टिमले चाहिँ सहयोग गरिराख्नु भएको छ र देश विदेशबाट पनि हामीलाई फन्डिङहरूको बारेमा धेरै सहयोग गरिराख्नु भएको छ। विदेशतिरको लागि हामीले गोफन्डमी भन्ने एप्स खोलेको छु। अनि नेपालमा चाहिँ हामी क्युआर अनि त्यसपछि अकाउन्ट नम्बर त भइ नै हाल्यो। डाक्टर सुमनले धेरै हामीलाई स्पोन्सरहरू खोजिदिनु भएको छ। धुलिखेल हस्पिटलसँग मेरो माया भनेको चाहिँ, मेरो कनेक्सन भनेको चाहिँ मेरो उपचार पनि धुलिखेल हस्पिटलमै भएको हो। त्यसैले गर्दाखेरि चाहिँ मेरो एट्याचमेन्ट धेरै छ धुलिखेल हस्पिटलसँग। त्यसै भएको भएर मैले चाहिँ यो अहिलेको जुन यो कोष चाहिँ धुलिखेल हस्पिटलमा एउटा कोष खडा गर्ने, यो क्यान्सरको जुन यो उठेको रकम सबै फाइनेन्सियलहरू धुलिखेल हस्पिटलमा एउटा कोष बनाउने, अनि त्यो कोषबाट चाहिँ अघि भने जस्तै जुन एकदमै अन्डर प्रिभिलेज भएको व्यक्तिहरूलाई युज गर्न सकौँ भन्ने नै हो यो प्रोग्रामको मेन उद्देश्य। आज बल्ल 6 दिन भयो, अझै हामी जानु छ, धेरै टाढा छ, 350 किलोमिटर जति मात्रै भएको छ अहिले, 1800 किलोमिटरको यात्रा हो। सो अझै पनि 20-22 दिन लाग्ला। I hope कि हाम्रो यात्रा सुखद तरिकाले भनौँ न, सबैजना समुदायलाई जुन म्यासेजहरू पुर्याउँदै हामी पुग्छौँ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, अनि केही कुराहरू राख्ने मौका दिनुभयो। म अहिलेको लागि यति नै भन्न चाहेँ। र अन्तिममा हाम्रो चाहिँ जुन फन्ड रेजको चाहिँ जुन फन्डिङहरू गरिराख्नु होला हाम्रो पेजबाट चाहिँ गर्नु होला। जति धेरै फन्डहरू हामीसँग कलेक्ट हुन्छ त्यति नै धेरै मान्छेहरूले सेवा सुविधा पाउँछ, म यो भन्न चाहन्छु।